एकदम मिस गर्छु मेरो मम्मी स्पेसल्ली, हाम्रो ड्याडलाई पनि मिस गर्छु म। हाम्रो दाइ आउँदै हुनुहुन्छ यहाँनिर चाहिँ मेन यहाँनिर वा
यतिकै चित्त बुझाउनु पर्यो। तर पहिला ब्रिटिसको वार हुँदाखेरि चाहिँ माथि प्यालेस पनि छ।
ए दाइको गाडी हानिदियो फेरि हो पछाडिबाट स्कुटी हेरौँ
के भएर
गाह्रो। एक्स रिटायर्ड ब्रिटिस आर्मी अङ्कलसँग पनि भेट भयो।
अब यो यसको किनभने सबै टेस्टेड हो नि त।
दामी खोलाको आवाज पनि छ यहाँनिर। यार दोस्त यार
हाम्रो भ्लगरकै फेरि हाम्रो
ल खानासाना खाएर अब हामी फेरि ब्याक टु our Lulu. ए ओए यति बेला सिमलामा छौँ होइन, रणछोड दास चाचरलाई खोज्दै। दामी बादल पनि आयो ल। Welcome back to my YouTube channel Bharat आङ्कलको भ्लग्समा फेरि स्वागत छ। एन्ड आज चाहिँ एकदमै हतार छ, किन भन्दाखेरि सजिलो पनि एकदम हतारै छ। आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ एरोन दाई र प्रवास दाईसँग फर्निचरको चाहिँ अलिकति कामको लागि चाहिँ अलिकति, त्यही भएर म चाहिँ काम अलिकति रस भयो। 10 बजी जाने भनेको यहाँनिर 11 बज्नु आँटिसक्यो, मैले अलिकति लेट गरेँ। ओके निमे दाईहरू चाहिँ निस्किसक्नुभयो, म चाहिँ अब खाना खाएर निस्किन्छु है त। ओके किप वाचिङ, काठमाडौँ गएर आएको भ्लग हुन्छ यता। त्यो रेडी हुँदैछु। भाइले चाहिँ एकदम मलाई माया गरेर हेर न के के बोक्नुपर्छ भनेर यहाँ ब्यागमा मिलाइदिँदैछ।
मलाई त थाहा छैन नि के बोक्नुहुन्छ, म जान्छु हौ दाइ।
यस्तो रिसाउँछ फेरि भाइ यार, यस्तो।
म त फेरि क्यामेराको त फेरि कति लिनु, म कति दिनुहुन्छ?
ल रेडी खिच्दैछौ?
अँ।
ए तेरिका ल रेडी भइसक्यो। दाइहरूले पर्खिराख्नु भएको छ, एकदमै लेट भइरहेछ। अझ म चाहिँ क्याजुअली नै यसरी गेटअप गरेर अलिकति यस्तो सिक्स प्याक्सहरू पनि देखाउँदै बिच बाटोमा जानुपर्ने हुन्छ। यो बोक्छु अनि त्यसपछि प्यान्ट चाहिँ भित्र छ, के के बोकेँ बोकिनँ मलाई थाहा छैन भाइ। यो हो र लु, त्यसो भए त बर्बादै भयो। नवीन भाइलाई कल गर्नु न, नवीन भाइ र सजिलो गरेर लिएर आउँछ। अबु भन्दा सरी यार, कस्तो मिस गरेँ मैले अबुलाई, अबु भनेछ चाहिँ आएकै हो। ल म चाहिँ निस्किसकेँ, दाइहरू मलाई सिपी होटलमा पर्खिराख्नु भएको छ। नवीन भाइ is dropping me over there. कुन लाउँ यार, दुइटै फोहोर छ यार। हिजो अस्ति भर्खरै यो सेतो पनि लगाएको। के छ दाइ?
टुर गेटमा
टुर गेट अब टुरै हो नि त सानोतिनो। ल दाइ, रितेन दाइ thank you एकदम एकदम।
ल भाइ, safe journey, nice to meet you भाइ।
ल ल अब सिपी होटलबाट हामी आउट। ल दाइ जाउँ होइन, आजको हाम्रो यात्रा कहाँसम्म हुन्छ हौ?
जाउँ यार, हामी अब आज हाम्रो जनकपुरसम्म आजलाई चाहिँ
जनकपुरसम्म जाने भयो होइन त?
हो।
ल ओके दाइ।
चस्मा छैन आज, हामीसम्म आउँदिनँ होला नि, चस्मा ल्याइनँ।
छैन किन हो अनि चस्मा त झन् लङ ट्राप हो।
चस्मा अस्ति हरायो, कहाँ कहाँ।
ओके ल यहाँ प्रोग्राम दाइले एटेन्ड गरिसक्नुभयो। एरोन दाइ पनि हुनुहुन्छ। एकदमै सरी दाइहरूलाई वेट गराएँ नि मैले। म त दाइ कसो के भइरहेको थाहा छ, तपाईँले फोन गर्दाखेरि त्यो काममा थिएँ चन्द्रगढी।
यता राखेको छ होला गाडी, काम गर्दै बसेको।
यस दाइ र मेरो चाहिँ अलवेज भेट भइरहेछ। ल दाइ सियु चाहिँ फर्स्ट टाइम गाडीमा यहाँ ट्राई गर्दैछु, अब कस्तो हुन्छ है, झन् गाह्रो हुन्छ कि जस्तो नि डर लागिरहेछ मलाई।
ए ल ल, हाम्रो साधन चाहिँ
हाम्रो साधन स्पोन्सर भाइ भनिदिनु न,
sponsored by Kaji banquet, Arun Khadka, Kaji, mister Kaji.
Arun Khadka. ल दाइलाई चाहिँ एकदमै thank you होइन त दाइ।
अनि
अब पछाडि सुती सुती जानुपर्छ,
सुतेर जाँदा पनि हुन्छ, बिहोस भएर जाँदा पनि भयो।
त्यस्तै गर्नुपर्छ जस्तो आज चाहिँ यार।
तर खानेकुरा बोक्नुपर्छ भाइ, अमिलो समिलो यहाँ बाटोमा।
त्यहाँ सुन्तला किनौँ न।
सुन्तला अनि यो के अरे सुन्तला सिन्तला पनि किन्नुपर्छ।
दाइलाई त यो लुक्समा पो चिरिक्क आयो त हौ अनि
जेसिसमा त यस्तै हो नि फेरि, होइन?
हो। ल ओके ल ल दाइ आउँदै हुनुहुन्छ।
यतिकै चित्त बुझाउनु पऱ्यो।
यतिको चाहिँ हुनु पर्यो है।
दाइ फेरि अब ऋतिक रोशन मैले अस्ति टाइटल नेम दिइसकेँ त, हल्का दाइले जिम मात्र गर्नु भएको छ।
हो नि, ऋतिक रोशन हो नि।
आम्मो ब्याङ ब्याङ म्युजिकको जस्तो छ त दाइको लुक्स त अनि। ल ओके
हजुर हजुर,
खोइ भरोसा
ओके ल ल यहाँको मलाई सेन्ट फेरि अब युनिक सेन्ट दिइहाल्छ यहाँको।
त्यसले नै हात ज्याउलो हेरेर हुन्छ।
होइन, यसो गरौँ न, इटरीबाट झ्याल खोलौँ कि अहिले चाहिँ धुलो धुलो छिर्छ।
ओके ओके ल
यो तान्नु
प्रवास दाइलाई पनि गाह्रो दाइ
गाह्रो नि अहिले, मतलब अलिअलि बानी परेको छ यता हिँड्दा हिँड्दा होइन, नत्र त बिजोगै हो नि यार भाइ, बाहिर त।
दुईजना। ओके ल फर्स्ट टाइम म चाहिँ यो कारमा चाहिँ first time travel long tour जाँदैछु होइन। अब यसको लागि चाहिँ अब thanks हाम्रो दाइहरूलाई। अब जाउँ
काजीलाई धन्यवाद विशेष, काजी ब्याङ्कको स्पोन्सर, यहाँ
विशेष होइन।
त्यो
डक्टर
बिचबाट प्लान फेरि हाम्रो राज दाइलाई नि पिक गरेर हामी जाँदैछौँ।
भइहाल्छ नि, म त मिलिहाल्छ नि।
बेस्ट टु बेस्ट टु बेस्ट टपमा दुईजना।
ट्याक्क होइन दाजुभाइ आउनु।
लागेको म्याडमले मलाई
यहाँ हुनुहुन्छ हाम्रो राज दाइ रेडी अवस्थामा।
ए
एक्साइटेड टु गो हो के हो बा, उल्टै बोलाइदियो त दाइले त फेरि। भेटघाट गर्नै पर्यो। लिन गएको दाइ के हो अनि गफ गर्नु थाल्यो त होइन?
त्यही भनेको ढिलो भइसक्यो यार। त यार त्यो केटाहरू यस्तै हो यार भाइ यार। त म त भएन, अब नेक्स्ट टाइम भयो।
के हो भएन होइन? नेक्स्ट टाइम भएन, छुटुक्क दाइ
सुरुक्क आरामले जाने हो।
भएन यो दाइले।
लु लु के गरेको फेरि?
राज दाइ बल्ल इन्ट्री। यस दाइ नमस्कार। घुमी फेरि बिर्तामोड होइन दाइ?
अनि फेरि यहाँ भाइ बिर्तामोड कटेपछि फेरि एकजना कसको याद आउँछ कि
आउँदैन यार,
फेरि
सिधै हो, अब त सिधै लानु।
कामै हुँदैन तिम्रो, यस्तो हुन्छ कस्तो हुन्छ होइन। प्रोड्युसरहरूले तिमीले लगानी गर नि इन्स्ट्यान्ट एक महिनामा।
हामीले राइट पर्सन चुज गरे जस्तो लाग्यो। ल सुरुङ्गामा आइपुगेको छौँ। सुरुङ्गामा चाहिँ यसो खानेकुरा किन्नुपर्ने छ दाइसँग, फेरि हामीलाई भमिट आइहाल्छ।
ठिक छ, आउँदैन।
ल
सुन्तला अलिक गुलियो खालको कुन चाहिँ हो? अलिक सानो
सबै
कुन चाहिँ
ठिक छ, let me test. म पनि
राम्रो छ।
ठिक छ दाइ, ठिक छ। के स्न्याक्स
स्न्याक्स
केचा कुचो खाँदा चाहिँ झन् भमिट आउँछ हौ।
रेडी?
मुख चाहिँ खालि हुँदैन।
ल दाइ के
आम्मामा कस्तो डेन्जर ल्याएको यार।
सुन्तला चाहिँ ठिक हो।
खानु पर्यो नि, सुन्तला त खाने हो मेन चाहिँ।
एन्टी
हामी यहाँ पुग्यो, अब चटपटे खान आँट्यौँ। यहाँनिर अलिकति प्लान डिसमिस भयो होला जस्तो।
नाटक गर्छ नाटक नगर न धेरै तिमी,
म साँच्चै काठमाडौँ जाने भने मात्रै आएको हो कि।
ल दाइलाई चाहिँ यहाँ ढाँटेर ल्याए जस्तो भइरहेको रहेछ।
नाटक नगर न तिमी। ज्याकेट दुईजना फर्किनु डक्क।
ओके
यहाँ मलाई यहाँ म के
स्पेसल चटपटे आइसकेको छ हाम्रो प्रवास दाइको मामाली गाउँको होइन।
त्योबाट टेस्ट गरेर भन्छु ल कस्तो छ।
ल टेस्ट गरेर दाइले रिभ्यू दिन्छ। ल
ठिकै हो।
सैनिक मोडको लागि चाहिँ जित्दैन बेस्ट। ल बिच बाटो जङ्गलमा आइपुगेको छौँ। अब हामी गाईघाटतर्फ जाँदैछौँ। मेरो साथी पनि त्यहाँनिर छ है त, उसलाई भेट्दैछु म। ऊ चाहिँ भर्खरै एयरपोर्टबाट आएको। ल दाइ यात्रा हाम्रो राम्रै हुँदैछ होइन? दाइ तर अलिक एस प्लान चाहिँ भएको छैन होइन दाइ?
यात्रा बब्बाल मात्रै सुरु भयो यात्रा।
लास्टमा चाहिँ अलिक धोका होला जस्तो छ। जोन चामलिङ राईको हामी के अरे फर्कर्न
आफूले त रोक भनेर जाउँ भनेर भनेको छ, कहाँ केटाहरूलाई भन्नु मैले।
सतारा। ओके मेरो साथी यार, दोस्त यार, मेरो दोस्तसँग भेट भयो यार आफ्टर कति वर्ष भयो?
अब फेरि हाम्रो भ्लगरकै फेरि हाम्रो 5 वर्षै भयो, 5-6 वर्षै भयो।
5 वर्ष भइसक्यो यार। तर तिमी लुताएछौ यार।
पहिलेकै जस्तो छु हौ म।
लाइक फिट भनौँ न, लुताएको भन्नु मिल्दैन, फिट भन्नु पऱ्यो यसलाई। ल एकदम खुसी लाग्यो श्यामसँग भेट यार, बिहेमा आएको। नवीनको घर चाहिँ कहाँ हो यहाँबाट?
हो नवीनको घर त यहाँबाट बसा हो, जस 20 किलोमिटर बाटोमै हो।
नवीनको घर चाहिँ बाटोमै पर्छ काठमाडौँ जाने हो?
तर ल ल ल ल।
ल ल दोस्त म लाग्छु ल, See you. Okay ल अहिलेको सिन यस्तो बवाल ठाउँमा आइपुगेको छ हाम्रो ट्रिप चाहिँ। जाडो भइसकेको छ। हामी दाइले पनि जाडोले यहाँ सर्पे कफन बाँध के भने जस्तो भइसकेको छ। बिचमा ब्रेक टाइम खाजा।
भन्छन् होइन, यस्तो अवस्था त खटाइ हुन्छ, यस्तो गाह्रो हुन्छ, त्यस्तो हामी गर्ने।
ए हामी जनकपुर आइपुगेको छौँ। म चाहिँ च्याप निधाएर दाइहरू ब्याग झिक्दै हुनुहुन्छ। ल यात्रा राम्रो भयो दाइ?
बवाल
राम्रो भयो नि होइन दाजु?
साउजीहरू मलाई कहाँ अनि पछाडि खोल्छ त्यस्तो डिक्की सिक्की
राज दाइको ठिक छ यात्रा? ल दाइ म चाहिँ सुतेँ होइन।
यत्रो ड्राइभर साइडहरू, तिमी त सुत्नु आएको जस्तो हो मलाई।
बल्ल आइपुग्यो।
भाइ बिचरा ठिकै छ।
सुत्नु पऱ्यो नि अब।
तिम्रो निकाल्यो।
तिम्रो सामान निकाल न बाबु।
ल जनकपुर आइसकेको छ हामी मिथिला होटलमा। एकदमै सफा देख्दैछु म रुमहरू चाहिँ होइन, सोचेको भन्दा क्लासिक, सोचेको भन्दा राम्रो देखिरहेको छु। खानेकुराहरू पनि त्यहाँ दामी खाँदै देखिरहेको थिएँ मैले। ओइ राम्रो छ है। यस्तै चेयर होइन दाइ हो? चेयरहरू ठिक छ नि?
डिजाइन ठिक छ त यो।
ल we are here in our room. ल है ल एकदमै राम्रो छ यो आर्टहरू पनि।
आर्टहरू पनि एकदमै कस्तो भन्नु, हाम्रो दाइले भने जस्तै क्लासिक। अब यहाँको यो मिथिला एउटा ओल्ड ट्रेडिसनल टाइपको आर्टहरू रहेछ वालमा। अब यो के भन्नु, अब एकदमै राम्रो बनाएको छ, जस सफा छ, निट एन्ड क्लिन है। यसको डिटेल्स पनि म तपाईँहरूलाई हालिदिन्छु है त। आउटसाइड चाहिँ एकदमै राम्रो छ, यसको लोगो पनि राम्रो, मिथिला के भनेर देखिरहेको थियो अघि। If you want smoke, here is my stick. अनि के के छ सबैहरू छ, कफीको लागि पनि रहेछ। लु ओके, म चाहिँ फर्निचरको, सो अलिकति यो कपबोर्ड हेरिहालेँ। ठिक छ, गुड। फिनिसिङ ठिक छ, फिनिसिङ पनि ठिक छ। ओके, दाइ र मेरो रुम फिक्स फिक्स भयो।
फिक्स भयो त।
दाजुभाइ अब चट्ट बस्ने।
मैले त यार जेसुकै कार्यक्रम भ्याउनुपर्छ भनेर पुरा लगाएर आएँ, फोकटै लगाएँ मात्रै हो।
ठिक छ त? किन के भएर यहाँनिर हाम्रो रुममा अलिकति दाइहरूले फेरि ओभरटेक गर्नुभयो यहाँनिर हामीलाई।
राजदाईले के हो भने भन्दा जाउँ उता यता रहेछ। ए कति कुरा
ओके, धान रोप्छ है यहाँ माथि चाहिँ। ल होटलको बाहिर झन् परालले है, फर्सीहरू सबै कुराहरू चाहिँ ट्याक्क मिलाएर सजाउनु भएको छ। इन्ट्रान्समा झन् फुल दियो, अनि यसले चाहिँ झन् एकदमै डिफ्रेन्ट वेलकमिङ भाइब्स दिने। बाहिर कोला पनि छ है। यहाँ मिथिला थाली बाई सेफ सन्तोष शाह।
हामी यहाँ जनकपुर आइपुग्यौँ भर्खर।
ओके
होइन, आज बस्नु त बस्ने हो, आज मात्रै बस्ने।
दाइ, हामी जाँदैछौँ यहाँनिर। कस्तो छ दाइ मौसम चाहिँ के छ हौ?
मौसम चिसै छ यार यहाँ त, झापाभन्दा चिसो जस्तो लाग्यो मलाई चाहिँ।
चिसो चिसो छ होइन?
जे होस् रमाइलो छ, माहौल छ।
माहौल रहेछ, नयाँ कुरा, नयाँ टाइपको स्टेजहरू पनि रहेछ नि हेर्न।
स्टेज बवाल, मन्डा हालेको रहेछ होइन, यस्तो भन्छ नि यो के भन्छ यसलाई, मण्डाल कि के हालेको भन्छ होइन र?
मण्डप नि कुन? ए मण्डप स्टेज।
यो अगाडिको स्टेज
ल मिथिला राज्य यही होला होइन राजा।
मिथिला कल्चर हालेको रहेछ यहाँ, यो मिथिला आर्ट्सहरू।
ए अँ हो यो आर्टहरू है। ल
दामी छ त होइन?
ल सबै एकदमै राम्रो बनाएको रहेछ। न्यू एक्सपिरियन्स मेरो लागि यो चाहिँ एकदमै टोटल्ली। ल let's see. यहाँ खाना खाने टाइम हाम्रो।
लोकल चिकन लोकल हो।
ल
अनि ऊ हुँदैन, राइस हुँदैन? आउँछ राइस एकछिनमा आउँछ।
ए राइस पनि हुन्छ यसमा। ल एकदमै खाना प्लेट। आकाश दाई ल ओके दाई, ओके ल ल प्रभास दाई स्पेसल रहेछ यहाँको होइन?
ह्यान्ड वास गरेर आउँछु ल। ठिक छ, स्पेसल छ है यहाँको। मेन भनेको यो के अरे तिलौरी चाहिँ अलिक चाहियो क्या हामीलाई फेरि।
अँ हो माग्नुपर्छ, थप्नुपर्छ जस्तो है। सबै दामी छ यहाँ, तर स्विट छ है।
दामी रहेछ त होइन?
1 2 3 4 5 6 7 8 9। आमा ल दाइ ट्राई गरिहाल्नु त।
ओइली त अलिकति
अँ ओइली छ। फर्स्ट बाइट हानिदिइहाल्ने हो।
हाल्नु न।
ल हानिदिइहाल्नु त।
कुन तरकारी जानु लाग्यो कि के हो
छ कि के हो यार। ठिक छ। ल अब ट्राई खान्छौँ है त। खाना खाँदैछु है त अब चाहिँ सबैजना।
यो चाहिँ कडी बढी होला होइन?
ओके एकदम हङ्ग्री, यस्तो भोक लागिरहेछ, झ्याम झ्याम हानिदिने हो।
के हो?
ओके फर्स्ट डे जनकपुरसम्म आइपुग्यो, एकदमै राम्रै यात्रा भयो। ओके म चाहिँ सुत्दैछु, दाइहरू चाहिँ प्रोग्राममा जाँदै हुनुहुन्छ है। ओके भोलि अब काठमाडौँ सिधै। ल गुड मर्निङ, बिहान भइसक्यो, अब हामी उठिसक्यौँ। हामी अब हाम्रो केटिएम होइन राइडको लागि चाहिँ तयारी छौँ। आज अलिकति गाह्रो हुन्छ कि भन्ने डर लागिरहेछ, बिहानै केही खाएको छैन। अनि अर्को कुरा भनेको सिन्धुलीको बाटो एकदमै राउन्ड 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 छ। Let's see के हुन्छ। Okay let's go. ल चेकआउटको लागि रेडी हुँदै तयारी अवस्थामा।
जुत्ता हालेको नराम्रो
जुत्ता चाहिँ निकाल्यो
राज दाई चाहिँ हाम्रो स्क्वाडबाट आउट भइसक्नु भयो होइन। हामी
बिहान बिहानै 5 बजे भागेको, 5 बजे उठेर
एकदम हामी सम्झिरहेको छौँ राज दाईलाई एकदम। हाम्रो एरोन दाईलाई भिडियो त पठाउनु भएको छैन, कचाकच गाडीमा जाँदै गरेको।
लोकल बस।
दुःख पाउन गएको हो है।
ल ओके चेकआउटको लागि तयारी। अब हाम्रो प्लान हुँदैछ जानकी मन्दिर पनि जाने। जानकी मन्दिर चाहिँ फर्स्ट टाइम जनकपुरै फर्स्ट टाइम हो जानकी मन्दिर जानु चाहिँ झन् मलाई एकदमै एक्साइटेड फिल भइरहेछ। थोरै ब्रेकफास्ट खाने त्यसपछि जाने है त। जनकपुरको वेदर चाहिँ चिसो चिसो हुस्से है, उहाँले चाहिँ देख्नुभएको होला तपाईँहरूले होइन, एकदमै मास्टर सेफमा जानुभएको थियो।
तिमी आएनौ त।
ल जाउँ अब मिथिला थाल, यहाँ हाम्रो ब्रेकफास्ट भएन, हामी बाहिर खान्छौँ अर्कै ठाउँ। जनकपुरमा एउटा मैले प्रब्लम देखेको छु, एकदमै पोल्युसन है त। यो एकदमै हेर्नु न यति राम्रो पिच बनाएको छ है। यो त हल्का मात्र हो, मेन त झन् यति धेरै गार्बेजहरू फालेको छ। एकदमै मान्छेहरूले यो चाहिँ आफै बुझेर क्लिन गर्नुपर्ने। यत्रो राम्रो होटल छ अगाडि होइन, थोरै स्विप हानिदिनु पर्ने। र यतातिर पनि होइन यति राम्रो राम्रो बिल्डिङ्सहरू छ। अब एउटा सभ्य नागरिक भएर चाहिँ एकदमै क्लिन गर्नुपर्ने देख्छु है त। ओके, यो चाहिँ हाम्रो जनकपुरबाट कोही अडियन्स हुनुहुन्छ भने चाहिँ प्लिज अब यो क्लिनलिनेस प्रोग्राम चाहिँ अर्गनाइज गर्नुपर्ने रहेछ है त। ए we are on the way to Janaki Mandir.
जाने मन त बवाल छ नि भाइ, आर्किटेक्चर बवाल होइन, ऊ चाहिँ क्या डिजाइन चाहिँ खतरा बिल्डिङको चाहिँ
ल हो, फोहोर छ भन्दैथ्यो त
त्यो जमानामा त्यत्रो बनायो
डिजाइन चाहिँ।
खतरा
भने
ओके ल, चन्दाहरूले यहाँ जानकी मन्दिरको तारिफ गरेपछि चाहिँ एकदम एक्साइटेड झन् त्यहाँ पुग्नको लागि।
होइन, युनेस्कोमा छ होइन, युनेस्कोमा लिस्टेड छ नि है।
हेरिटेजमा
अलिकति देख्नु पायौँ हामीले। ओके let's go, अलिक क्लोज गएर हामी हेर्नेछौँ यसलाई।
दार्जिलिङमा पनि पार्क
वाउ, जानकी मन्दिर नि आयो होइन, एक्साइटेड होइन।
मन्दिर आयो।
पार्किङमा अलिकति ल्याङ गर्दैछ यहाँनिर होइन, ट्राफिकले ल्याङ गर्छ भन्दैछ। अब let's see traffic को आउँछ हेरौँ। हुन्छ हुन्छ हुन्छ, इन्ट्रान्स यहीँबाट होला दाइ।
कहाँबाट छिर्ने इन्ट्रान्स?
अँ हो है त्यस्तो।
मान्छे ठगै ठग्छन्।
ल दाइसँग हिँडेको केही एडभान्टेजहरू मैले केही कुराहरू सिक्ने मौका पाइरहेको छु। ल मेन इन्ट्रान्स कुन हो? ल ओके, इन्ट्रान्स टु जानकी मन्दिर। ल दाइ अगाडि नै आउनु भएको थियो भाउसँग? ए ल, म चाहिँ अब फर्स्ट टाइम हो होइन। ओके ल
यहाँ आएपछि त अनि जानकी मन्दिर त आउनै पर्छ नि त।
हो है, ओके ल
अनि जनकपुर आएको अर्थै हुँदैन।
ल thank you हाम्रो प्रवास दाइलाई होइन, यो अपर्च्युनिटी चाहिँ मलाई मिल्यो। एन्ड एकदमै म चाहिँ यहाँ आउँदाखेरि मैले मिस गर्ने भनेको चाहिँ मेरो फ्यामिलीलाई पनि एकदम मिस गर्छु, मेरो मम्मी स्पेसल्ली, किनभने मेरो मम्मीलाई चाहिँ थाहा छैन म यहाँ आएको, मेरो फ्यामिलीलाई थाहा छैन र एकदमै मिस गरिरहेको छु। म जानकी मन्दिरबाट आमाको लागि केही न केही किनेर लान्छु है त। ओके, अब मम्मी चाहिँ एकदमै छक्क पनि पर्नुहुन्छ होला यो भ्लग हेरेपछि, हाँ कहिले गएछ भनेर। अब यस्तै छ, के गर्नु, छोरा चाहिँ अलिकति ट्राभल लभर छ, त्यही भएर काम सँगसँगै यहाँ आएको छ है त। हाम्रो ड्याडलाई पनि मिस गर्छु म, मेडिनलाई पनि, सबैलाई। किन दाइ यहाँ जानकी मन्दिर एकचोटि छिर्नुपर्छ भनेको त यस्तो रहेछ नि त। बा दाइ हामी के सिक्ने काजी दाइसँग के सिक्नु पर्यो त? खतरा है। ल ल ल जानकी मन्दिरको भित्र चाहिँ यस्तो रहेछ है त, भित्र रहेछ मेन चाहिँ अब सीताको जन्मघर होला।
घर माग्ने हो नि।
हेडिङ आउटसाइड, अब ठ्याक्कै एकछिन भिजिट गरेर मात्र निस्केको। ओके अहिले छैन यार, यहाँ माग्ने मान्छेहरू पनि टन्नै हुँदो रहेछ है। ओके यस्तो भिड छ है ल जानकी मन्दिरमा चाहिँ, प्रसादहरू यहाँ छ। ल बिहानको ब्रेकफास्टको लागि चाहिँ अलिकति हामी
दुई प्लेट अर्डर गर्ने
जनकपुरको राम्रो खालको डिस चाहिँ हामी ट्राई गर्दैछौँ है त।
तामाङको
ल जति भ्लग अब यहीँ बनाउने हो, भरे राउन्ड एन्ड राउन्ड घुमाउँदाखेरि भरे रिङ्गटा लागेर होइन दाइ, मोबाइल एकैचोटि काठमाडौँमा मात्र ओपन हुन्छ।
बेहोस अघि भन्दै थियो मलाई, फोनै उठाउँदैन भरत भन्दै थियो बाबाले।
कसले
भाइ त बेहोस थियो गाडीमा भन्दै
हिजो गरेको थियो र हिजो थिएन नि मलाई गरेको।
होइन, क्लाइन्टले फोन गरे।
ल यो चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट, यहाँको स्पेसल डिस होइन दाइ, चामलको
चामलको पुरी।
पुरी। जनकपुर आएपछि खानै पर्ने।
जानकी मन्दिरदेखि एकदम छेउमै
ठ्याक्कै छेउमै। ल हामीले एक खाने भन्दा भन्दै चार खायो है दाइ, थप्पी थप्पी हानिदिएको हामीले है।
थप्पी थप्पी खाएको यहाँको एकदम बेस्ट फुड, स्ट्रिट फुड भनौँ न होइन, लोकल खालको।
बेस्ट फुड होइन। सब्जी तातो होइन, मौसमले पनि गर्दा होला एकदमै मिठो भयो है। यो कसरी बनाउँछ भनेर म देखाउँछु ल, यसको रेसिपी त नभनौँ, यसको पकाउने तरिका यहाँ छ। अलिकति ए बस, ए यसरी ट्याक्क प्लेटमा आउँछ अनि ट्याक्क खाने, ट्याक्क बोजूले यहाँ बनाउनुहुन्छ।
सार्नुहुन्छ नि। त्यो चाहिँ के रहेछ भने नेपाली भाषा चाहिँ बोल्नु बुझ्नुहुन्न रहेछ है त। तर दाइले हानेको नै हुनुहुन्छ यहाँनिर।
कति
हिमान भन्ने ठाउँ आइरहेको छ, नयाँ बाटो हामी आउँदैछ, आइरहेको छौँ। एकदमै राम्रो रहेछ ग्रिनेरी। मलाई उल्टी आउने होइन, एकदमै गाह्रो हुने ट्राभल गर्नु, तर मजा आइरहेको छ आज चाहिँ। सानो कफी पिएर चाहिँ हामी ब्याक टु हाम्रो जर्नी काठमाडौँसम्म पुग्नु पर्छ।
के भन्दा नि पेमेन्ट पनि कुरा गर्नु थियो।
टिपिकल एकदमै राम्रो भ्यू यहाँ देख्दैछौँ हामी। मिठो बिहानको घाम पनि लागिरहेछ। अब साँझ भइसकेपछि हाम्रो यात्रा फेरि कन्टिन्यू हुन्छ काठमाडौँतर्फ। आज बेलुकासम्म चाहिँ हाम्रो फर्निचरको एक्जिबिसन हेरेर चाहिँ ब्याक भोलि बिहानै हुने हो काममा फर्किने गरी। फेरि हाम्रो यात्रा सुरु। म यहाँ कोला सुन्तला दाइले चक्लेटहरू लिएर हिन्दी गानाको साथ हामी हाम्रो यात्रालाई रोमान्टिक मुडमा अगाडि बढाउँदैछ होइन दाइ?
रोमान्टिक
ल ल ओके, let's go परु।
देशी भन्छ।
दिने अन्त
ओके, सिन्धुलीको बाटोमा छौँ हामी अहिले।
वाट्सएप दिनँ मैले तपाईँलाई, मैले दिएको थिएँ त, यसमा छैन।
यस्तो मजा आइरहेको छ भ्यू हेर्दै जान। हाम्रो फेरि यहाँनिर गफ हुने यस्तै दामी भइरहेछ।
ल ल, हुन्छ हुन्छ।
के ल सिन्धुलीमा हामी आइपुग्यौँ होइन दाइ? एकदम राम्रो रहेछ। के छ दाइ सिन्धुलीको अलिकति हिस्ट्री भनिदिनु पऱ्यो।
हिस्ट्री सिन्धुली त म पहिला पनि बसेको नि त, यहाँ काम गरेको, पुनर्निर्माण हुँदाखेरि यहीँ मुनि बसेर यहाँबाट बस्तीपुर भन्ने घ्याङलेप गाउँपालिकामा काम गरेको।
अँ अँ
अब अहिले चाहिँ पहिला यस्तो थिएन होइन, अहिले चाहिँ यहाँ सबै यो पुरै पिक्चरै बनाएको रहेछ।
पहिले अँ अँ
यहाँ स्ट्याचु पनि नयाँ थपेछ, डाँडा भनेर पनि लेखेछ।
अँ
सबै इतिहास त यहीँ हेर्न सकिन्छ। तिमीले एक्सप्लेन गर न यहाँ हेर्दै देखि।
ल आउनु ल। ओ ल दाइ, दाइले मलाई तलबाट भन्नुभएको थियो यो ठाउँको बारे चाहिँ, यहाँ पनि पहिले एउटा हिस्ट्री बोकेको छ यो ठाउँले भनेर। थोरै दाइ यहाँबाट आउनु न।
पुरै हिस्ट्री त थाहा छैन होइन, तर पहिला ब्रिटिशसँग वार हुँदाखेरि चाहिँ यो माथि प्यालेस पनि छ, माथि अझै माथि छ सिन्धुलीको दरबार पनि छ है माथि।
अँ अँ ए यो माथि। अँ ए गोर्खा, गोर्खा भर्सेस
गोर्खा भन्दा पनि गोर्खाली भर्सेस ब्रिटिस यसरी फाइट खेलेको पहिला।
गोर्खाली भर्सेस ब्रिटिस। ए यहाँ रहेछ, यसरी वार परेको रहेछ।
तोप पनि छ नि माथि।
माथि तोप छ, त्यहाँ जानुभएको तपाईँ पहिले जानुभएको?
म गएको, म त यहाँ बस्दाखेरि गएँ नि।
ल हो रहेछ। किन भन्दाखेरि यहाँनिर रहेछ नि मेन चाहिँ, वाह यहाँनिर चाहिँ मेन, यहाँनिर वार पर्दै गरेको स्ट्याचु नै, कमलामाई मन्दिर, वीर योद्धाहरू चाहिँ यहाँ रहेछ है, हाम्रो देश बचाउने योद्धाहरू।
ठाउँ हो क्या त्यो, कस्तो गरेको छ र न यो तिम्रो स्लोपको प्रोटेक्सन गरेको छ यहाँ, कस्तो गरेर गरेको छ।
अँ
तर त यहाँ तिम्रो एउटा लभको साइन थियो यहाँनिर।
ए अँ ओके, यो दरबार रहेछ होइन, प्यालेस, गढी दरबार रहेछ।
माथि छ,
माथि हो
ओके, कुनै दिन आयो भने चाहिँ यहाँ यो ठाउँ
यो, यहाँ होइन माथि चाहिँ हो
यहाँ अलिक माथि छ भाइ।
माथि।
क्या सिन्धुली गढी। त्यो म देखाउँछु तिमीलाई।
ओके ल, त्यो ठाउँ पनि आकाश दाइले देखाउनुहुन्छ त। ल बिच बाटोमा एकदमै फेमस फर सुन्तला, यो साइड त्यो साइड सुन्तलै सुन्तला है। यहाँ बिच बाटोमा एकदमै दामी ठाउँ। म चाहिँ यहाँ अलिकति साइडमा आइरहेको छु, साइडबाट चाहिँ भ्यू हेर्दैछु, दामी देखिरहेको छ। यहाँनिर कुन कुन ठाउँ हो त्यति नलेज चाहिँ छैन। अहिले हामी जाने बाटो चाहिँ यो काठमाडौँ जाने, यता चाहिँ हाम्रो पूर्व। ओके ल, यहाँ एकछिन रोकेर एकछिन यहाँको ठाउँको भ्यूहरू चाहिँ खिचिहालेको मैले है त। ल यहाँ सुन्तला खेती पनि रहेछ, सुन्तलै सुन्तला है बारीभरि। ल काजी दाइले चाहिँ यहाँ भाउजूको लागि स्पेसल सुन्तला अनि किनिसक्नु भएन दाइ?
दबाई हालेको रहेछ क्या यता बाहिरको चाहिँ, भित्रको चाहिँ लोकल रहेछ क्या।
दामी है दाइ। दाइले मलाई नकिन्नु भन्नेको कारण यो रहेछ नि त तल। ल let's go. हामी यति बेला सिमलामा छौँ होइन दाइ?
उता लाएर
सिमला
ऱ्यान्चोर दास चाचरलाई खोज्दै हामी यहाँ जाँदैछौँ।
खोज्दै 3 इडियट तिनजना छौँ न।
3 इडियट्स। कहाँ से आया था वो भन्दै सेम छ त यार यो भ्यू पनि हेर्दा त्यसो सल्लाह हारिएको छ नि।
छाँव के जैसा रेगिस्तान में गांव के जैसा मन के घाव हम सहमे से रहते कुएं में वो नदिया में गोते लगाता उल्टी धारा चीर के तैरता था वो
दामी बादल पनि आयो ल।
प्यार हमारा था वो कहाँ गया उसे ढूंढो।
अब त पार्ट 3
अब त
जुम्ला।
ल ट्राभल गर्दा चाहिँ मलाई एकदमै गाह्रो हुने मान्छे हो है, तर यो सिन्धुलीको बाटोमा एकदम डर लागिरहेको थियो, तर यस्तो मजा आइरहेको छ है।
केटाहरू ब्याचलर कलेज पढ्दा त धेरै
दाइको गाडी हानिदियो फेरि हो पछाडिबाट स्कुटीले, हेरौँ
छोडिदिनु, जानु जानु तपाईँ। मेरो त के भएर नि कहाँ हान्नु,
गाह्रो। ल हल्का एक्सिडेन्ट त नभनौँ, हल्का ठोकियो ब्रेक लाएर।
ब्रेक हान्दै आउनु।
गल्ती उनीहरूकै छ नि, पछाडिबाट हानेछ नि।
त्यही त।
ओके यो हाम्रो कहाँ हो दाइ? खुरकोट। के भन्नुभयो?
के भन्छ हौ यसलाई एक्ज्याक्ट चाहिँ थाहा भएन।
वा
यो तिम्रो यहाँ एउटा चाइनिज कम्पनीले ठेका लिएको छ क्या, त्यो निलो टिन छ नि, यहाँको आधी खोला पानी अर्को गाउँमा लानुलाई के सुरुङ बनाएको छ क्या उता।
यो चाहिँ यो सुरुङै बनाएको छ है। यो कुन खोला हो?
उयो हो,
यहाँ चाहिँ एउटा दामी प्रोजेक्ट हुँदैछ अरे होइन, हाम्रो काजी दाइले भन्नुभएको
मेची सिभिल ल्याब।
हजुर, इन्जिनियरिङ ल्याब हो क्या, त्यहाँ टेस्टहरू पनि गर्छ।
चाइनिज कम्पनीले चाहिँ ठेका लिएको छ अरे। ओके यहाँनिर दाउँ दाउँ काम हुँदै रहेछ।
कन्स्ट्रक्सन म्याटेरियल।
ओमुडा सोरुमको छेउमा के ल्याब छ अरे?
यहाँको खोलाको पानी चाहिँ अर्को गाउँलाई दिने अरे क्या, 50
मेची सिभिल ल्याब
अर्को गाउँमा खोला
चाहिँ।
के ल्याब छ अरे?
लाँदैछ
दाइ चाइनिज कम्पनी भन्नाले के?
छन्, तर चाइनिज बाटो निकाल्दैछ क्या, सबै चाइनिजले भन्छ नि
चाइनिजहरूले भन
मिरर
ऐनाको।
यस्तो पनि एउटा के छ बिलिभ छैन त दाइ?
एक्सिडेन्ट भएर ऐना राखेको यहाँ खसेर क्या, एक्सिडेन्ट भएर
ओके
मन्दिरहरू पनि छ।
खसेर अनि त्यहाँबाट मान्छेले सबै होइन ऐना
यो चाहिँ रोडभरि मिररै मिरर छ। एउटा बिलिभ साइडमा यति धेरै मिरर, 500 मिटर जति नै रहेछ।
खुरकोट
खुरकोट, ल खुरकोट ल्यान्डेड।
खै त अनि
के चाहिँ
मान्छे
एकजना चाहिँ
ए चार्ज हान्ने खुरकोटमा अब हाम्रो यहाँ खाना हुन्छ। दाइहरू भोकाइसक्नु भयो अरे होइन।
ह्याप्पी ह्याप्पी भोक लागिसक्यो।
को हुनुहुन्छ
यहाँनिर हेलो,
दाजु?
ओहो ल
ताज हो त यो होइन, यो रिभर साइड होइन।
दामी। के स्विमिङ पनि हानिदिने कि एकछिन? दाइ हान्दा हुन्छ त?
स्विमिङ पनि भाइ मन छ हान्ने, तिमी हान्ने?
हान्ने हान्ने हानौँ न त, हान्ने एक्सपिरियन्स गर्दै जाने हो नि दाइ।
लु हान्नु न त।
ल यहाँ स्विमिङ पुल पनि रहेछ, तर चिसो होला फेरि। एकछिन म हेरिहालेँ ल। राम्रो यहाँनिर स्विमिङ हान्ने प्लान पनि छ। कतिको चिसो छ let me try है। अलिक फोहोर फोहोर छ यार। आमामा र सिन्धुली जाने बाटोको बिचमा चाहिँ बबाल होमस्टे टाइपको, होमस्टे त नभए कटेजहरू खोल्दै रहेछ है त। यहाँ खाना खाने ठाउँमा चाहिँ पुल पनि रहेछ, त्यति खेल्न त आउँदैन। यसो काजी दाईसँग हल्का दिनु पर्यो, यो पनि हुनु पर्यो है दाइ हाम्रो काजी उमा।
के छ यो? हाल्ने त भनेको
ल तपाईँले मलाई देखाउनु चाहिँ पर्यो।
अलिक
दाइ पनि रेडी हो?
हल्का अलिअलि त्यस्तो होइन, त्यस्तो खतरा हुन्न नि।
पहिले नि हान्नुभएको तपाईँले? ए तेरि ल
यसो अलिअलि हो, खेल्नु चाहिँ आउँदैन कि।
ओके।
काजीले
ओए बा छिराइदिनु भन्दा
खोजेर गाजु
बल भयो सुरुमै।
फल भयो होइन।
बलै भयो।
अब मेरो
अलिक शीतलमा चाहिँ राखिदिनु।
मजालु कमन भरत भाइ दियो।
भाइले त भोलि सक्ने रहेछ ल, हान फेरि।
ए टु टु हान्नु त पछि ल। म चाहिँ सोम है,
बिर्सिसकेँ मैले, राख्नु पऱ्यो।
तर नि खेलाडी हो नि, खेलाडी हो नि। ऊ ओए वाह
अब यही कलरै हाल्नु पर्यो है।
आउँदैन भनेर त होइन।
रियल प्लेयर त नि यहाँ ल अब
ए झन्डै ल
झन्डै
दामी भयो।
ल ल्याउ त भाइ।
कन्टिन्यू भइरहेछ, एकदम टफ भइरहेछ। खाना साना छोडेर यहाँनिर हुँदैछ घम्सा घम्सी। ए लु प्रवास दाइलाई मैले मेरो सफ्ट दिइसकेँ। लु लु ए ओए झन्डै यार, ल झन्डै झन्डै भात सेलिसकेको छ, तर गेम यहाँ होइन।
एक एक सक्यो है, अब हान्नुपर्छ यो।
ल
खानु पऱ्यो नि अब।
हेरिहालौँ त एक सर्ट चाहिँ।
खानासाना सिल्दै गर्छ।
ल्या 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 ल्या
लु हाइवेमा यो त अनि नछुपाउनु जस्तो। ओए कडा गेम सकेन हाम्रो, गोटी यत्तिकै छ। हामी खाना खान जाँदैछौँ। ल खाना खानै पऱ्यो। ल खानाको लागि रेडी विथ ब्युटिफुल नजारा। ल एरोन दाईको यो हाम्रो काजी दाई, ए सरी काजी दाई, हाम्रो प्रवास दाईको यो मेरो उतापट्टि छ।
एरन दाई भयो फेरि। नाइस है, नाइस नाइस।
ल ओके, हामी अब इन्जोय गर्छौँ यता हाम्रो मिललाई। ल म चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो, लास्ट जिउ एकदम सिक सिक लाग्यो क्या, फ्रेस भएर काठमाडौँ जाउँ होइन। ओके अल सेट, नुहाइधुवाइ गरियो। अब गएँ दाइहरूलाई भेट्न फेरि। ल फिसिङको सामान बा, यो नक्कली, यसले ठुलो पारो
यहाँ पनि छैन। माछा झुक्क्याउने।
खै माछा
माछा झुक्क्याउने। ल के के हुँदो रहेछ यार, बाफ्रे। त
मैले यो चाहिँ फाल्टो होइन, यो चाहिँ फाल्टो मगाएको, अनि यो पनि फाल्टो मगाएको, यो चाहिँ सेटैमा आएको, यस्तै सेटमा
ए ए सेटैमा फर्स्ट टाइम ट्राई गर्दै हुनुभयो हुन्छ।
फर्स्ट टाइम।
ए
यहाँ पहिला पनि लिएको थिएँ, एकैपल्ट फिसिङ नगरिकन उयो के अरे राम्रो खालको थियो पहिलाको र अहिलेको चाहिँ ठिकै ठिकै छ, तर टाढो जान्छ यो पनि।
अँ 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 ए कहीँ हामी हाम्रो एक्स रिटायर्ड ब्रिटिस आर्मी अङ्कलसँग पनि भेट भयो, खुसी लागिरहेछ।
कता अब यो यसको सर्टिफाइड वेट किनभने सबै टेस्टेड हो नि त।
अँ
अब 32 किलोको चाहिँ अब यो जति जे गरे पनि के हुँदैन, तर यो 40 किलोसम्म जान्छ क्या, चुडाउन सक्दैन सबैभन्दा।
50 केजीको 40 केजीको माछा निस्क्यो के के हो मजाले।
मजाले लु ट्राई गर्नुहोस् न, के अरे चुडाउनु ट्राई गर्नुहोस् त, 10जना उ त्यो डोरी लाएर यसो चुडाउनुहोस् त कतिको।
अँ यहाँ दाइहरूको म्याच चाहिँ कन्टिन्यू छ है, जितेको छैन? ए सकिसक्यो।
बल हेर न भाइ, बल।
वास पर फिसिङको पुरा हान्दै रहेछ एकजना ब्रिटिस आर्मीको, एक्स ब्रिटिस आर्मी रहेछ कि दाइ, फिसिङ हान्न आइराख्नु भएको छ। अनि यसो गफ गरेको, तपाईँ पनि लाउरे हो अरे क्या मलाई। अँ म चाहिँ भर्खर ल खानासाना खाएर अब हामी फेरि ब्याक टु our destination. ल दाइ फ्रेस मुडमा काठमाडौँतिर फेरि अब यात्रा सुरु हाम्रो। अब कच्ची बाटो सुरु भयो, किन भन्दाखेरि अस्तिको बाढीले चाहिँ यहाँनिरको रोड वे चाहिँ एकदमै खराब गरेर तल्लो बाटो रहेछ है त। ओस वाउ, आमामामा यता छ बाटो बिगारेको चाहिँ।
बाटो तल्लो न
ल दामी दामी भत्केकै बाटो भए पनि होइन, यसो ट्राभल गर्नु चाहिँ मजा आउने हेर्दै होइन, किनभने डाँडा काँडा छ नि त वरिपरि। ल यात्रा चाहिँ खोलाको किनार किनार भइरहेको छ, के नजिकै खोला, ट्याक्क साइड साइडमा यसरी भत्केको बाटो, मेन बाटो चाहिँ ऊ माथि छ, माथि छ। पहिरोले झर्नु आँट्यो बाहिर।
सबै तिमीले गरेको हो कि त हाल्यो।
निस्क्यो, म चाहिँ वासरुम जाँदैछु यता, नेचुरल वासरुम युज गर्नुपर्ने। दाइहरू चाहिँ तल हुनुहुन्छ। दामी खोलाको आवाज पनि छ यहाँनिर। ओके हाइवे चाहिँ यही हो, हाइवे चाहिँ सबै सबै बिग्रेको छ यहाँनिर। सो अलिकति खोलाइ खोलाइ वे बनाइरहेको छ यहाँनिर। लगभग 30-35 किलोमिटर चाहिँ यस्तै छ अरे होइन। अब यस्तो छ बाटो, हो जानै पऱ्यो, रात पर्नु पनि आँट्यो अहिले चाहिँ। म 65 भन्दा टु मच।
मार्क्स होल्ड गर्दैन इन्टरभ्यूले, त्यस्तो धेरै मार्क्स होल्ड गर्दैन कि।
ओके ल जाउँ जाउँ।
को चाहिँ?
ए
ओके ल साँझ परिसकेको छ अहिले, 6 बजिसक्यो। हामी हाम्रो गन्तव्यतर्फ निरन्तर नै छौँ। ल सोचेको भन्दा अलिक धेरै टाइम लागेन दाइ, अलिक ज्यादै लाग्यो। ल्यान्डेड
ग्राउन्डेड पुरै।
ग्राउन्डेड हो। ल केटिएम ल्यान्डेड। अब हामी रुम जाँदैछौँ सिधै।
ल काठमाडौँ आइपुग्यो है, ठ्याक्कसँगले रुममा पनि आइपुग्यो प्रवास दाईसँग। एरोन हाम्रो काजी दाई चाहिँ उता जानुभयो र ठ्याक्क आएको होइन। प्रवास दाईले मेरो आफन्त भन्दै हुनुहुन्थ्यो, आफन्त भन्दै त हुनुहुन्थ्यो, आफन्त को रहेछ भनेको त यार मेरै साथी पो रहेछ यार, राघव यार। के छ यार?
एकदम ठिक छ यार।
ल राघवसँग मेरो कति पछि भेट भयो?
कति लगभग 3 वर्ष, 3 वर्ष, 3-2.5 वर्ष भयो।
3 वर्ष भयो नि, 3 वर्ष भयो यार। राघव त नि रोमन रेन जस्तो भइसक्यो रहेछ राघव, होइन दाइ? ए ल खुसी लाग्यो यार फेरि एकचोटि। ल अब हामी काठमाडौँमा आज भोलि बसेर ब्याक हुन्छ, त्यतिन्जेल तिमीले हाम्रो होइन केयर गरिदिनु पऱ्यो है त। ल ओके, ल ल ओके। हाम्रो प्रवास दाईको बाजे चाहिँ यहाँ कुन चाहिँ हो दाइ? अरू देखाइदिनु पऱ्यो तपाईँले।
यहाँ हुन्छ, त्यहाँ पनि छन्।
यहाँ चाहिँ पुरै मेरो ड्रिम हाउसमा पो रहेछ त नि होइन, मेरो फ्युचर एम्बिसनको जुन चाहिँ मेरो पुरा भएन भनेपछि उहाँ मिलिट्री हुनुहुँदो रहेछ है त। बाजे कुन हो यहाँ देखाउँदा राघव?
बाजे
यहाँ ग्रुपमा हौ।
बाजे बाजे बाजे
यस्तो अब खोजिदिने बाजेलाई टक्क यो भनेर देखाउनु परेन।
होइन, तेरो मेरो भएको सबै एउटै देखिन्छ।
यो IT चाहिँ हो, आमा लास्ट IT रहेछ नि त, बाफ्रे।
अग्लो।
ओके यता पनि छ बाजे। यो IT same कान्छा जस्तो छ त नि तिम्रो कान्छा भाइ जस्तो भाइ। ओ के अरे देव,
अनि बाजे भन्दा नि।
त्यही त। ल एनिवे हाम्रो काठमाडौँको यात्रा एकदमै रमाइलो भयो है। दाइहरूसँग जनकपुर हुँदै यहाँसम्म आइयो र आज काठमाडौँ आइपुगेको छौँ। अब आज यहाँ वान डे स्पेन्ड गरेर भोलि चाहिँ वुड एक्सपोमा हामी जाँदैछौँ र वुड एक्सपोको चाहिँ म नेक्स्ट भ्लग बनाउँछु, हाम्रो कार्पेन्ट्री रिगार्डिङ रहेको छ र त्यसको लागि चाहिँ तपाईँले अर्को भ्लग वेट गर्नुहोला र त्यतिको लागि चाहिँ please keep supporting, keep loving Bharat Haangko vlog र यहीँ इन्ड गर्न चाहन्छु। Thank you, bye.